दर्शकवृन्द नमस्कार। यति बेला हामी स्याङ्जा जिल्ला वालिङ नगरपालिका वडा नम्बर 6 मिर्दी पर्छ है। यो मिर्दीमा भर्खरै एकदम आगो लागि भएको छ। भर्खरै कति बजे भएको म्याडम, थोरै अपडेट दिनु न।
12 बजेतिर भएको।
तपाईँको शुभ नाम भन्नुहोस् त।
मेरो के अरे मेरो नाम गीता खतिवडा हो।
हजुर हजुर हजुर
म यहीँ काम गर्ने स्टाफ हो। हामी यता, म त यताभित्र थिएँ, मलाई त खासै उस भएन।
हजुर
अनि उहाँ एकजना दिदी र त्यो भाइ यहाँभित्र रुई पेल्दै थियो।
हजुर।
अनि एक्कासी त्यो भाइले दाइ आगो लाग्यो भनेर बाहिर निस्किँदा यहाँ त उहाँ के अरे रङ रङ्दै भइभएको थियो कि।
दिउँसो 12 बजे आगो लाग्यो भनेपछि अहिले ठ्याक्कै 3 बजे 10 मिनट। अहिले हामी ठ्याक्कै यहाँ चाहिँ फिल्डमै छौँ। तपाईँलाई हामी थोरै देखाउँछौँ है। यो आगो यहाँ चाहिँ के हो भन्दाखेरि यो चाहिँ रुई बनाउने ठाउँ होइन, यसलाई के उद्योग भन्छ?
हजुर, सिरक डसना उद्योग, के अरे आलमदेवी सिरक डसना उद्योग भन्छन् यसलाई।
सिरक डसना उद्योग। थोरै भन्नुहोस्। सिरक आलमदेवी सिरक डसना उद्योग भन्ने एउटा कम्पनी भनौँ न, एउटा कम्पनी है। तपाईँले हेर्न सक्नुहुन्छ यो सबै कपडाहरू, यो रिसाइकल कपडाहरूलाई चाहिँ यहाँ पेलेर रुई बनाउने ठाउँ हो यो चाहिँ है। अहिले चाहिँ एकदम यो तपाईँ केही पनि छैन, सब ध्वस्त भयो। हेर्नुहोस् ल, हेर्नुहोस् यो तपाईँले यो पछाडिदेखि लिएर यो सबै, यो थोरै आउनुहोस् त, थोरै भित्र आउनुहोस्, एकदम बिजोग छ अवस्था। ल हेर्नुहोस् यो आगो लागेर यहाँ चाहिँ अब यहाँ निभाउने कुनै उनै भएन है। यो ल हेर्नुहोस् यो मिसिनहरू सबै एकदम यस्तो अवस्थामा छ। ल हेर्नुहोस् यो जलेर सबै यहाँको सबै। अब यसमा त नयाँ मिसिन हाल्नुपर्छ होला बहिनी होइन? यसमा चाहिँ अब अर्को यसले त काम गर्दैन होला, गर्छ?
अह, अब यसले काम गर्दैन, दाइ स्याङ्जा लिन जानुभएको।
कति जतिको क्षति भयो होला यसो अनुमान गर्न सकिन्छ?
अब यो मिसिन त गाड्दा सुरुमै गाड्दाखेरि 10 लाख रुपियाँ परेको।
हजुर
अब सेकेन्ड ह्यान्ड मिसिन हो, त्यो फेरि कतिमा आउँछ भन्ने हामीलाई थाहा भएन है।
होइन, जे होस् तपाईँको चाहिँ आज यसमा चाहिँ कति जति क्षति भयो होला तपाईँको अनुमानमा कति जति भयो होला?
धेरै नभए पनि 8-10 लाखको त भयो होला सायद।
लगभग 10 लाख करिबको क्षति भयो है।
भयो।
ओहो। ओके दर्शक, यति बेला चाहिँ हामी तपाईँलाई यो फिल्डबाट पनि देखाइरहेको छौँ। तपाईँले हेर्न सक्नुहुन्छ एकदम बिजोको अवस्था छ, सबै जलेर यहाँ त आगो निभाउने केही उसै भएन कि दमकलहरू चाहिँ क्या आएको थियो,
दमकल आएको थियो हजुर, एक दमकल पानी भ्याएर फेरि अर्को दमकल पनि आएको।
तर त्यति आउँदा पनि तर यो आगो निभाउन सकिएन।
आउँदाखेरि त लगभग लगभग आधा सकिभएको थियो। अनि फेरि दमकल आएर निभाइदिनु भयो।
हजुर।
फेरि त्यसले पानी सिद्धिएर फेरि अर्को दमकल पनि लिएर आएर अनि बल्ल भएको।
ओके दर्शक पनि आजको हाम्रो थोरै अपडेट यो थियो है। यहाँ चाहिँ आगो लागेको एकदम बिजोग भएको छ। तपाईँले हेर्न सक्नुहुन्छ लगभग लगभग 10 लाख करिबको चाहिँ क्षति भएको यहाँ बुझिएको छ, त्यो बहिनीले भन्नुभएको छ हामीलाई। यही नै आजको update. Okay, thanks for watching.